आमा के लिएर आउनुभयो झोलामा?
हजुर। ए कपडा हुन् नुहाएका नुहाउन
के का कपडा? नयाँ नुहाउन जानुभएको थियो?
नुहाउन भइदिए।
ए नुहाएर आउनुभयो है।
हजुर नुहाएर
चिन्नुभयो आमा?
के नचिन्ने त नुहाउन।
चिन्नुभयो? आज त हामी घरमै आएका छौँ, बाख्रा चराउन जानु भएन आज?
आज गइयो छैन, अब जाने होला कर। अब जाने हो।
ए हो र?
हो
अनि अब त दशैं पनि आउँदैछ, के छ प्लान, के गर्दै हुनुहुन्छ?
यस्तै छ। बुढाबुढीको के पलान हुने हो?
हुन्छ होला नि?
हुन्न हजुर, हेर्नुहोस् अब उमेर गएपछि के पलान हुने?
हुँदैन है?
हुन्न,
के छ छोरी ज्वाइँहरू आउने होला नि?
आउन्नन्। काठमाडौँ छ छोरी ज्वाइँ उहाँ अर्घाखाँची, ज्वाइँ इन्डिया, नातिहरू छन् गर दुइटा, आउने हुन् कि हार्ने हुन्?
ए अँ हजुर,
छोरी आउन दिन,
आउनुहुन्न है?
आउन्न अरे।
ए आउनुहुन्न छोरी चाहिँ, टाढा हुनुभयो लकडाउनको बेला, कोरोनाको बेला। अन्त आमा कति बेला जानुभएको थियो नुहाउन?
त्यही त होला गर। ऐ 9 बजेतिर
बल्ल आउनुभयो।
बल्ल हिँड्न सक्नु पऱ्यो गर, नुहाउनु पऱ्यो, त्यहाँबाट हिँड्न पऱ्यो।
हजुर।
हिँड्न सकिन्न, बुढाबुढी भइयो, अब हिँड्न सकिन्न,
हिँड्न नसके पनि आमा मजाले बाख्रा चराउनुहुन्छ।
चराउनु त पऱ्यो गर, एकछिन यसो डुलाएर डोर दिएर हिँड्न सकिन्न गर बाख्रासित, ए डोर दिने,
हजुर हजुर।
त्यहाँबाट आँखा नजर लाउने यसो। 80 वर्ष मान्छेले
हजुरको याद आएर आएको क्या आमा हामी त।
आउनु त हो गर, आउनुपर्छ
हजुरको सम्झना आइरह्यो अनि आमाको घरमा पनि पुग्नु पर्यो, के छ कस्तो छ भन्ने।
आउनुपर्छ। त्यही त आइराख्नुपर्छ। अब हेरचाह गर्न त पऱ्यो घर, कसले हेर्छ र?
हजुर
हेर्ने मान्छे कोही छैन, हेर्न त पऱ्यो घर।
हो र?
हेर्ने त्यस्तै भइहाल्यो ती बिस्तारामा, कसले हो हेर्ने?
हो।
हजुरहरूले हेर्ने त आयो घर।
जति बेला असाध्यै खुसी भएर बोल्नुहुन्छ आमा चाहिँ, यो चाहिँ खुसी लाग्छ मलाई पनि।
अब केलाई बुखी हुँ र?
दुःख हुन हुन्न, दुखी हुन हुन्न है, दुखी हुने होइन, जति जे परे पनि दुखी भएर।
दुखी त हुनिन, दुखी हुनिन।
हो।
पर्न त कति पर्यो कति पर्यो, के के पर्यो, दुखी छैन म।
के के दुःख बेहोर्नु भयो नि आमा?
मैले दुःख मान्दिनँ, म दुःख बेहोरेकी मान्छे, म त खुसी, मेरो आत्मा असाध्यै खुसी छ, बिखुसी छैन।
हजुर। के के दुःख भोग्नुभयो जीवनमा ल भन्नु त?
के के भोग्यो के के, अब जति भोगे नि अब गयो सुल्यो,
हामीलाई नि सुनाउनु न, हामी पनि त्यस्तै दुःख भोग्न पर्ने हो कि?
के थाहा भयो र?
त्यही त आमा।
अब के थाहा भयो र त? अब दुःख भोग्न ईश्वरले कसो गराउनुहुन्छ, के गर्नुहुन्छ?
कति वर्षमा विवाह गर्नुभएको थियो अरे?
15 वर्षमा
ए 15 वर्षमा है। त्यसपछि कतिको सुख भयो कि नै हजुरलाई श्रीमान हुँदाखेरि?
भएन।
रक्सी खानुहुन्थ्यो? रक्सी खाएर हैरान पार्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो क्या श्रीमानले?
कुरा पिट्न त अब के पिट्ने हो,
तपाईँले चाहिँ पिटिदिनुहुन्थ्यो होला?
पिटिनँ मैले त, जस्तो पनि सहन पर्यो, परेन र?
हजुर पर्यो आमा।
खटाउन पर्यो, खट्न पर्यो, खोटिएको थियो, अब अझै खोटिएकै छ, त्यस्तै हो।
हजुर।
बेहोर्न त बेहोर्यो त र जाँड खाने जरेला कति बेहोर्यो कति
धेरै दुःख दिन्थे आमा?
कुरा
के भन्थे, के भनेर दुःख दिन्थे आमा?
के भनौँ खै, बिर्सियो अचल त।
जाँड खाने पोइ त नपरोस् भन्नुहुन्थ्यो होला।
हो भन्ने र भएन गर खै, उठेर त भन्ने हो गर, अब भनेर के हेर्ने,
जाँड खाने पोइ त धेरै सम्हाल्न गाह्रो हुँदो रहेछ है आमा।
गाह्रो त हुन्छ गर, अब त्यो खा आएर थाहा हुन्न, विशुद्धि हुन्छ।
अनि कहिले बित्नुभयो अरे श्रीमान?
भयो 15 वर्ष
15 वर्ष भयो है।
भए।
त्यसपछि चाहिँ हजुर कहिले छोरीकोमा
जान्न छोरी कहाँ जात्रै खेला जाऊँ र, जान त जान्छु, सालको एक फेर जान्छु, कहिले
जानुहुन्न? ए कहिले काहीँ जानुहुन्छ यसो भेटघाट गर्नलाई? आमालाई भेट्न आउलान् भन्दा छोरी जानुहुन्छ भेट्न।
जान्छु। उनीहरू आउँछन्, आउनु त अहिले 3 वर्ष भयो आइ छैन।
ए
नातिहरू आउँछन् घर,
हजुर, आउँछन् नातिहरू, माया गर्छन् होला नि हजुरलाई?
आउँछन्, गर्छन्।
गर्छन्? के ल्याइदिएर आउँछन् नि नातिहरूले भन्नु त?
के ल्याइदिनु, आफूहरू आउँछन् घर, के ल्याइदिनु पऱ्यो त, यहीँ छ घर जति पनि, यहीँ दौलदार छ घर, उनी के ल्याइदिनु पऱ्यो?
आएर दुई शब्द मिठो बोल्दै हुन्छ कि होइन आमा?
त्यही हो, त्यही हो,
बुढाबुढीलाई त्यही नै हो नि होइन र? कसैका बुढाबुढी आमा हेर्दै नहेरेर वर्षौँदेखि छुट्टिएको पनि छन् क्या आमा, छोरा बुहारी होइन।
छन्। हो,
हजुर चाहिँ जे होस् बस्नु भएको छ, खुसी भएर बस्नुहुन्छ जति दुःख परे पनि।
खुसी। ए बाबु खुसी भएर के गर्ने त, जति दुःख पऱ्यो भने त खुसी हुन पर्यो, परेन र?
पर्यो नि आमा।
आत्मा सुख खुसी गरेर आएपछि त भगवान्ले नि हेर्छन् नि।
हेर्छन् नि,
त्यही त, आत्मा
हामीले के हेर्न पर्यो आमालाई अब?
अझै पनि हेर्न पर्यो, सहयोग गर्न पर्यो।
हजुर।
अब बुढाबुढी भइयो, गर्न सकिन्न, हिँड्न त सकिन्नै, नुहाउन गयो कि बल्ल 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 आएँ। ऊ नाति उहीँ गएको थियो, ऊ दोगुरो आयो अगाडि, म बल्ल आएँ।
भत्ता बढेको छ के रे आमा?
बढ्यो, अझै पाइयो छैन।
पाइएको छ कि नै अहिले? अब पाइन्छ।
खै कुन्नी कहिले पाइने हो।
सरकारले हेरेको छ आमालाई होइन आमा?
हेऱ्यो छ, हेऱ्यो छ, मलाई मात्रै संसारलाई हेऱ्यो छ,
आमाहरू बुढाबुढीलाई हेरेको छ भन्न खोजेको।
हेऱ्यो छ। हजुरले त अब सहयोग गर्ने हो, कसले गर्छ र? तपाईँहरूले सहयोग गरे हो कर, यसो गरौँ नि छैन।
के खानु हो नि अस्ति नि मैले दिएको पैसाले?
खाएँ, अझै खाँदैछु,
के खानु हो? के अझै खाँदै हुनुहुन्छ? मेरा बा
के खाँदैछु।
के खानु होला भन्नु त, नढाँटिकन भन्नु त।
अब के खाऊँ मैले, अब त्यही बिस्कुट, त्यही त, चिनी चियापत्ती खान्न मासु त
मासु खानुहुन्न है? मिठाई हुन्न?
खाइयो छैन। दुध खान्छु बेसाएर, अब घर सकिन्न पाल्न।
ठेक्का लाउनु भएको छ होइन र?
हजुर, अब घर पालिन्थ्यो, लैन बगेर पालिन्थ्यो, दोहेर खाइन्थ्यो र हुन्थ्यो र। अहिले अब सकिन्न, नसकेपछि के काम, त्यसै ओहिरो झर्दैन कर।
अब त 84 गर्ने बेला नि हुन लाग्यो नि आमा, के छ विचार
भयो, गर्ने हो कर।
गर्ने?
हजुर सहयोग गरेबार गर्ने हो कर, नत्र केले गर्ने?
आमाले हामीलाई बोलाउनुहुन्छ कि नै?
बोलाउँछौँ कर, किन नबोलाउने,
खै बोलाउनुहुन्न क्या?
बोलाउँछौँ।
त्यति बेलासम्म भुल्नुहुन्छ होला आमा।
भुल्न त म त भुल्दिनँ, हजुरहरू भुले बार हो, म त भुल्दिनँ।
भुल्नुहुन्न? मैले झन् किन भुलाउँला हौ आमा। कहिले गर्ने हो 84?
गर्ने हो अब मङ्सिर छेका यहाँ हुन्छ कि काठमाडौँ हुन्छ कि मन्दिरमा
अब तपाईँ काठमाडौँ गएर 84 गर्ने, हामी कहाँबाट काठमाडौँ आउने?
केलाई नजाने त,
आइन्न, हामी त हजुरको घरमै गर्न पर्यो नि 84 त।
घरमा गर्न पर्ला कस्तो हुन्छ उत्थेरसम्म।
हजुर 84 गर्न त काठमाडौँ त के गई भएर आमा, यतै गर्नु पर्यो।
अब के
बरु छोरीहरूलाई ज्वाइँलाई अब को को हुनुहुन्छ ल आइज मेरो यहाँ घर भन्न पर्यो होइन र?
पर्यो र
त्यही त,
कस्तो हुन्छ उत्थेरसम्म विचार बच्नु
नबिर्सिकन त भिडियो खिच्ने त्यो केटालाई नि बोलाइदियो न है भन्नु होला न है।
हुन्छ हुन्छ हुन्छ।
हेर्छन् कि नै तपाईँको भिडियो? हेरेका छन् कि नै छोरीहरूले?
खै के अरे खान् हेरे होला कर,
हेरेका छन्?
कुन्नी के गर्छन्
फोन गर्छन् कि नै छोरीहरूले? गर्छन्? ए
भिडियो हेरे खान् कि हेरे छैनन्
हेरे होला आमा।
खै कुन्नी
ल अहिले छोरीले यहाँ तपाईँलाई अहिले पनि हेर्दै हुनुहुन्छ, ल के भन्नुहुन्छ भन्नु त
के भन्नु होला खै छोरीले कुन्नी
छोरीलाई? हेर्दै हुनुहुन्छ अहिले यहाँ?
होली गरेर हेर्दै होली
आमा नमस्ते भन्दै हुनुहुन्छ अहिले यहाँ।
भन्यो होला भनी होली।
गीत पनि गाइदिनु है आमा भन्नुहुन्छ।
गीत त उसैले गाउँछ कर, मैले त गाउनु
छोरीले गीत गाउनुहुन्छ?
उसैले गाउँछ
मिठो गाउनुहुन्छ।
गाउँछ कर कलाकार।
अब हजुरको 84मा गीत गाउनुहुन्छ त्यसो भए। के के पाल्नु भएको छ नि आमा घरमा?
यिनी कुखुरा छन्, बाख्रा छन्, गाई छन् दुईवटा, तिनै छन्।
हजुर। बाफ्रे, बहुत टाठी आमा।
तिनी चारवटा बाख्रा छन्, दुईवटा गाई छन्, गोटा चार कुखुरा छन्, तिनै हुन्।
हजुर। ए हो र, ठिक छ आमा।
के पाल्ने अरू, सक्नु पऱ्यो र।
हामीले चाहिँ हजुरको नातिहरूलाई होइन, नाति बुहारीलाई दसैँ खर्च भनेर सहयोग बुझाएका छौँ, पैसा दिएका छौँ होइन।
हजुर दिन पऱ्यो र।
त्यसैबाट सहयोग चलाउनु होला होइन, दसैँ खर्च मनाउनु होला है आमा।
हुन्छ हुन्छ।
हुन्छ?
अब मनाउन हजुरले दिएपछि मनाउनु त पऱ्यो कर, मनाउने हो।
हजुर
अरू सहयोग छैन कर हाम्रा, अब अरू उपाय छैन।
हजुर।
अब कमाउने मान्छे त्यस्तै भइहाल्यो, अब कसले हो कमाउने होइन र?
त्यही त,
उयो हजुरले सहयोग गरे खाने त आएको र, नत्र के खाने?
खाइन्छ आमा, बाटो खुल्छ कहीँ न कहीँबाट।
अब के गर्छ,
ल अहिले हामी जान्छौँ आमा, आफ्नो ख्याल गर्नुहोस् है, दसैँ राम्रोसँग मनाउनु होला, हामीले पैसा दिएका छौँ है।
हजुर। आउनु होला र? हुन्छ, आउनु होला का फेरि पनि दसैँ सेका।
आउने के गर्न आउने आमा?
त्यही त दसैँ मनाउन,
ए यहीँ मनाउने हो र दसैँ?
उहाँ मनाउने यहाँ मनाउने जताकतै मनाउनु त आएको।
ए ल हुन्छ आमा, अहिले हामी जान्छौँ, आफ्नो ख्याल गर्नु है।
खाना खाना नि
खाना खुवाउनुहुन्छ र?
केलाई नखुवाउनु त, अब जे खाना लाग्छ उही खुवाउँछौँ।
के खुवाउनुहुन्छ? हामीलाई मासु खान मन लाग्छ,
मासु त अब मासु पनि खुवाउँला, काटौँला कुखुरो पनि, के कुखुरो काट्न कत्रो के बिसरत भयो त।
कुखुरो काट्ने हो क्या?
त्यही त
पर्दैन, हामीले खाना खाएर आएको।
हो।
हजुर, फेरि अर्कोचोटि आउँदा कुनै बेला खाउँला नि है आमा।
हुन्छ,
ल अहिले जान्छौँ है।
ल ल,
ल बाई गरिदिनु न एकचोटि। सधैँ यस्तै खुसी हुनु है।
अब परान छन् त खुसी हुन त आएको र।
ल जान्छौँ।
ल हुन्छ।